नमस्ते, म अरुण कुमार यादव सधैँको जस्तै आज पनि तपाईहरुको सामु पुनः पनि अर्को भिडियो लिएर आइसकेको छु र आज हामी त्रिकोणमितिसँग सम्बन्धित केही छलफल गर्नेछौँ, यानि कि ट्रिग्नोमेट्रीसँग। के हो त ट्रिग्नोमेट्री भनेको? ट्रिग्नोमेट्री भनेको के हो भनेपछि एउटा म्याथमेटिक्सको ब्रान्च हो जसमा हामी कुनै पनि ट्रायंगलको साइड र एंगल बीचको रिलेसनलाई स्टडी गर्छौँ। It is the branch of mathematics which deals with the study of side and angle of a triangle. Especially हाम्रो कोर्स कन्टेन्ट जुन क्लास 9 एन्ड 10 मा आवश्यक पर्छ त्यसमा हामी स्पेसली छलफल गर्नेछौँ राइट एंगल ट्रायंगल यानि कि समकोण त्रिभुजको बारेमा। र कस्तो त्रिभुजले हामी समकोण त्रिभुज भन्छौँ, हामी डायग्रामबाट हेरौँ। कुनै पनि त्रिभुज यानि कि ट्रायंगल जसको एउटा एंगल कति डिग्रीको हुनुपर्छ भने 90 डिग्रीको। 90 डिग्री यो के रिप्रेजेन्ट गर्छ? 90 डिग्री। कुनै पनि ट्रायंगल जसको एउटा एंगल कति डिग्री हुनुपर्छ त? 90 डिग्री भयो भने त्यो त्रिभुजलाई के भनिन्छ त? राइट एंगल ट्रायंगल भनिन्छ, यानि कि समकोण त्रिभुज भनिन्छ। र यो समकोण बाँकीको जुन यो एंगलहरू छन्, यहाँनिर केही एंगल केही कोण बनिरहेको छ, यो कोणलाई हामीले ग्रिक वर्डले जनाउँछौँ। त्यस्ता हामीसँग केही ग्रिक वर्डहरू छन्, जस्तै यो भनेको थिटा, यो भनेको बिटा, यो भनेको अल्फा, यो भनेको गामा, यो भनेको फाइ, यो भनेको इटा, यस्ता अझै धेरै छ, लेम्डा, धेरै छन् जस्ता हामीले, तर स्पेसली हामी यति युज गर्नेछौँ। र यो रिप्रेजेन्ट गर्नको लागि जस्तै यहाँ मैले यो त्रिभुज एबिसी मा यो कुन त्रिभुज त? समकोण त्रिभुज। यो त्रिभुजमा यो कोणलाई मैले कुन कोण भनेर केले जनाएँ त? थिटा भनेर जनाएँ भने यो त्रिभुजको यो भुजाहरू, भुजा एबी, बिसी र यो एसी, यो तीनवटा भुजाहरूलाई के के भनेर चिनिन्छ हामी त्यसको बारेमा छलफल गरौँ। जुन यो 90 डिग्री हामी यानि कि 90 डिग्री देख्छौँ, 90 डिग्रीको ओपोजिट साइडलाई, ओपोजिट साइड कुनै पनि राइट एंगल ट्रायंगलको जुन ओपोजिट साइड हुन्छ उसको 90 डिग्रीको, त्यो जहिले पनि सबैभन्दा लामो साइड हुन्छ, जसलाई के भन्छौँ त? हाइपोटेनस भन्छ। इङ्ग्लिसमा के भन्छ? हाइपोटेनस। र नेपालीमा यसलाई के भन्छ त? कर्णरेखा भन्छ, कर्णरेखा। अहिले हामीले इन्डिकेट यचले गर्छौँ भने 90 डिग्री र कुनै पनि दिएको एंगल रिप्रेजेन्टेड गरेको एंगलको जुन साइड हुन्छ त्यो साइडलाई हामी के भन्छौँ त? बेस भन्छौँ। के भन्छौँ? बेस। नेपालीमा यसलाई के भनिन्छ त? आधार रेखा भनिन्छ। हामी यसलाई बीले इन्डिकेट गर्छौँ भने दिएको कोणको ओपोजिट साइड, जुन कोण हामीले दिएको हुन्छ त्यसको ओपोजिट साइडलाई हामी के भन्छौँ त? पर्पेन्डिकुलर भन्छौँ। र पर्पेन्डिकुलरलाई हामीले नेपालीमा के भन्छ त? लम्ब रेखा भन्छ। के भन्छ? लम्ब रेखा। र यसलाई हामी केले जनाउँछौँ भनेपछि पीले इन्डिकेट गर्छौँ भने यो पी, बी र एच यिनीहरूको बीचको रिलेसनलाई हामीले पाइथागोरस थ्योरमबाट के कुरा प्रुभ भएको छ भने, पाइथागोरसले के कुरा भनेको छ भने पाइथागोरसको नियम अनुसार according to law of Pythagoras के भनेको छ भने h square is equal to P square plus B square. यिनीहरूको यानि कि हाइपोटेनसको स्क्वायर भनेको के हो त? पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँग इक्वल हुन्छ। यो रिलेसन पाइथागोरसले भनेको कुनै पनि राइट एंगल ट्रायंगल यानि कि समकोण त्रिभुजको कर्ण रेखाको वर्गसँग लम्ब रेखाको वर्ग र आधार रेखाको वर्गको योगफलसँग के हुन्छ त? बराबर हुन्छ भन्ने कुरा यो पाइथागोरसले भनेको छ। यो मूल रिलेसनबाट हामीले आवश्यक पर्दाखेरि जुनसुकै पनि रिलेसन निकाल्न सक्छौँ। जस्तै यो h square equal to P square plus B square हो। हामीलाई एच मात्र चाहियो भनेपछि अन्डर रुटमा गरेर यानि कि यो स्क्वायर उतातिर फाल्न गयो भने चाहिँ वर्गमूल आउन आउँछ, स्क्वायर रुट आउन आउँछ, जसमा के छ त यहाँ P square plus B square. Similarly हामीलाई यदि बी चाहियो भने अन्डर रुट यो बी भनेको यतातिर आइसकेपछि केमा आउँछ त? एचबाट चाहिँ माइनसमा जान आउँछ। सो त्यही भएर h square is equal to so h square minus के हुन आउँछ त? पी स्क्वायर हुन्छ। र हामीलाई यदि पी चाहियो भने के हुन आउँछ त? अन्डर रुटमा h square minus B square. यो रिलेसनबाट हामीले दिएको साइडहरू निकाल्न सक्छौँ भने ट्रिग्नोमेट्रिक रिलेसनमा यो पी, बी र एच को रिलेसन कस्तो छ जसमा हामीले साइन, कस, टेन, कसेक, सेक को हेर्नेछौँ। जस्तै हामीले सँग यहाँ पीबी को रिलेसन कसको सँग हेर्छौँ हामीले? साइन थिटा बराबर के हुन आउँछ, त्यस्तै गरी कस थिटाको रिलेसन के हुन आउँछ र टेन थिटाको रिलेसन के हुन आउँछ, त्यस्तै गरी कसेक थिटाको रिलेसन के हुन आउँछ, सेक थिटाको रिलेसन के हुन आउँछ र कट थिटाको रिलेसन के हुन आउँछ। यहाँ sine, cos, tan, cosec, sec र कट। हामीसँग यो छवटा त्रिकोणमितीय अनुपात यानि कि ट्रिग्नोमेट्रिक रेसियो छ। यिनीहरूमा यो हाइपोटेनस यानि कि एच, पर्पेन्डिकुलर यानि कि पी, बेस यानि कि बी को रिलेसन कस्तो हुन्छ त? साइन थिटाको बी को रिलेसन के हुन आउँछ भनेपछि पी अपन एच। त्यस्तै गरी कस थिटाको रिलेसन के आउँछ त? B upon H. Tan थिटाको relation के हुन्छ भनेपछि पी अपन बी। यो कसेक भनेको मैले ठ्याक्क तल लेखेको छु किनकि कसेक र साइन ठ्याक्क के हुन्छ त? रिभर्सिबल हुन्छ। सो साइनको पी बाई एच भयो भने कसेकको के हुन्छ त? एच बाई पी हुन आउँछ। सेकको के हुन्छ? एच बाई बी हुन आउँछ र कटको के हुन्छ त? बी अपन पी हुन्छ। तपाईहरुलाई यो याद गर्नको लागि एकदम सजिलो बनाउनको लागि हामीले बनाउन सक्छौँ एकदम इजी तरिकाले। के त? साइन भनेको कोही व्यक्तिको नाम हो भने सम्झ्यौँ भनेपछि साइनले पेन हरायो पी बाई एच। के त? साइनले पेन हरायो, कसले भन्यो हरायो? कसको बी बाई एच। साइनले पेन हरायो, कसले भन्यो हरायो? टेनले पेन भेटायो। हामीले यसरी सम्झिन सक्छौँ। साइनले पेन हरायो पी बाई एच, कसले भन्यो हरायो बी बाई एच, टेनले पेन भेटायो पी बाई बी। यसरी हामी सम्झिन सक्छौँ। यति सम्झ्यौँ भनेपछि अर्को हामी ठ्याक्क बनाउन सक्छौँ। फेरि सम्झ्यौँ एकपटक, साइनले पेन हरायो, कसले भन्यो हरायो, टेनले पेन भेटायो। यसरी पनि बनाउन सक्छौँ हामी। अर्को पण्डित बद्री प्रसाद हर हर बोल, हामी यसरी पनि सम्झिन सक्छौँ। यहाँ धेरै सिस्टमहरू छ सम्झिनको लागि, तपाईँहरू आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। तपाईँहरूको आफ्नो कोही साथीको नाम पीबाट छ भने बनाउन सक्नुहुन्छ। जस्तै कसैको नाम प्रकाश छ भने प्यारो भाइ प्रकाश हाँसी हाँसी बस, तपाईँ यसरी पनि सम्झाउन सक्नुहुन्छ। भने यसमा सजिलोसँग त्यसमा सबैभन्दा के हुन्छ भने चाहिँ साइन कस टेन पनि आउने गरी साइनले पेन हरायो, कसले भन्यो हरायो, टेनले पेन भेटायो। त्यसै गरी साइनको रिभर्सिबल कसेक, कसको रिभर्सिबल सेक, टेनको रिभर्सिबल के त कट हुन आउँछ। त्यसो कसेकको के भयो त? कसेकले हेल्थ पढायो, यसको पनि बनाउन सकिन्छ। कसेकले हेल्थ पढायो, सेकले हेल्थ बिगार्यो अनि कटलाई बाहिर पठायो। यसरी पनि बनाउन सक्छौँ हामी। के त रे? कसेकले हेल्थ पढायो, सेकले हेल्थ बिगार्यो, कटले बाहिर पठायो। यो रिलेसनबाट पनि हामीले साइन कस टेन कसेक कटको रिलेसन हामी सम्झिन सक्छौँ। भने अब हामी अर्कोमा ट्रिग्नोमेट्रिक रेसियोको केही एङ्गलहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अहिले हामी के को बारेमा छलफल गर्यौँ त? एउटा राइट एङ्गल ट्रायङ्गलको साइडहरूको रिलेसनको बारेमा। हामीसँग पाइथागोरस रिलेसनबाट पढ्यौँ h square equal to P square plus B square र sine cos tan cosec cot र सेकको रिलेसनहरू पनि हामी यो पर्पेन्डिकुलर बेस र हाइपोटेनसको रिलेसनबाट हामीले भर्खरै स्टडी गर्यौँ। अब यसको केही ट्रिग्नोमेट्रिकल एङ्गलको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। र अब हामी ट्रिग्नोमेट्रिक रेसियोको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसमा हामी केही ट्रिग्नोमेट्रिक स्ट्यान्डर्ड एङ्गलहरू, त्यो स्ट्यान्डर्ड एङ्गलहरू के के छ भनेपछि 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री, यानि कि 0 degree, 30 degree, 45 degree, 60 degree and 90 degree are the standard angle. यसको ट्रिग्नोमेट्रिक भ्यालु के के हुन्छ त त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। जस्तै साइन 0 डिग्रीको भ्यालु कति हुन्छ, साइन 30 डिग्रीको कति हुन्छ, साइन 45 डिग्रीको कति हुन्छ, साइन 60 डिग्रीको कति हुन्छ, साइन 90 डिग्रीको कति हुन्छ, यो भ्यालुहरू हामी बनाउन गइरहेका छौँ। सजिलोसँग यदि तपाईँहरूले याद गरेर बिर्सिनु भएछ भने सजिलैसँग यो भ्यालुहरू कसरी बनेको हामीले सम्झिन सक्छौँ। जस्तै हामीले यहाँ के रिप्रेजेन्ट गरौँ, जस्तै 0 1 2 3 4, सबैभन्दा ठुलो के आयो त? 4 आयो। त्यही भएर सबैलाई हामीले के गर्दौँ त? 4ले डिभाइड गरौँ। के गर्ने? सबैलाई 4ले डिभाइड गर्ने। 4लाई डिभाइड गरिसकेपछि हामी सबैमा के राखिदिने त? वर्गमूल, यानि कि स्क्वायर रुट। सबैमा हामी के राख्ने त? स्क्वायर रुट राख्ने। र स्क्वायर रुट राखिसकेपछि हामीलाई त यो सामान्य हल हो, सामान्य हल गर्न सक्छौँ। जस्तै कि 0 अपन समथिङ, यानि कि 0लाई कुनै पनि सङ्ख्याले भाग गर्यो भने, 0लाई सम्झिने है, 0लाई कुनै पनि सङ्ख्याले, चाहे 2 4 3 5 लाखौँ करोडौँ अरबौँ खरबौँ जति भए पनि 0लाई कुनै सङ्ख्याले भाग गरिरहेछ भने त्यसको मान कति हुन्छ त? 0 नै हुन्छ। त्यही भएर वर्गमूल छँदैछ अहिले, अनि यहाँ के त? 0। त्यसपछि यो भनेको 1, अब 1 भनेको अब 1 र 2 हेरौँ त, 2 कतिको वर्ग हो, 4 कतिको वर्ग हो? 2 को वर्ग हो। 1 अपन 4 भनेपछि 1 वर्गबाट बाहिर निकाल्यो भने चाहिँ वर्गमूलमा 1 भनेको 1 नै भएको, किनकि 1 को वर्ग 1 नै हुन्छ। 4 भनेको वर्गमूलबाट बाहिर निस्क्यो भने कति भएर आउँछ त? 2 भएर आउँछ, किनकि 2 को वर्ग कति भएको हो त? 4, 2 2 जा 4। सिमिलरली यहाँ हेरौँ त, 2 1 जा 2, 2 2 जा 4 कटेको भनेपछि यो 1 बाहिर आइसक्यो वर्गमूलबाट, किनकि 1 को वर्ग 1 हुन्छ, त्यही भएर 1 हुने भयो। तर यो 2 बाहिर आउन पाउँदैन। किन आउन पाउँदैन भनेपछि 2 त आफैमा एउटा वर्ग सङ्ख्या होइन, स्क्वायर नम्बर होइन, त्यही भएर यो 2 रुटभित्रै रहने भए। अनि यहाँ भरौँ त 3 भनेको 3 पनि आफूमा वर्ग सङ्ख्या नभएको हुनाले, यानि कि स्क्वायर सङ्ख्या नभएको हुनाले यो 3 रुटभित्र जस्ताको त्यस्तै रहने भए र यो 4 के हुने भयो त? रुटभन्दा बाहिर 2 भएर आयो, किनकि 4 भनेको कसको त? 2 को स्क्वायर हो। सिमिलरली यहाँ 4 1 जा 4 कटेको भनेपछि 1 अपन 1 भनेको 1 भयो। अनि रुटभन्दा बाहिर 1 पनि सजिलैसँग आउँछ, किनकि 1 को वर्ग 1 हुन आउँछ। यो भ्यालु अब रुटभित्र 0 भनेको कति हो त? 0 हो। सो साइन 0 को भ्यालु कति हुन्छ? 0। साइन 30 डिग्रीको भ्यालु कति हुन्छ? 1/2। साइन 45 को भ्यालु कति हुन्छ? 1/√2। साइन 60 को भ्यालु कति हुन्छ? √3/2। साइन 90 को भ्यालु कति हुन्छ त? 1। तपाईहरुले यो याद गर्नुपर्ने हुन्छ। यदि कदम कदापि बिर्सिनु पनि भएको छ भने यो सिस्टमबाट तपाईहरुले सजिलैसँग निकाल्न सक्नुहुनेछ। कसरी त? सुरुमा 0 देखि 4 सम्म लेख्छौँ, सबैमा 4 ले डिभाइड गर्ने अनि सबैमा रुट हालिसकेपछि यसलाई हामी सजिलैसँग हल गरेर यसको वास्तविक भ्यालु निकाल्न सक्छौँ। हामी जब साइनको भ्यालुलाई याद गर्न सक्यौँ भने, साइनको भ्यालु हामीलाई याद भइसक्यो भने कसको, टेनको, कसेकको, सेकको, कटको सबैको सजिलैसँग बन्छ। जस्तै कसको ठ्याक्क उल्टो, यानि कि साइनको भ्यालु ठ्याक्क उल्टो कसको हुन्छ। कस 0 डिग्री भनेको साइन 90 डिग्री हो, कस 30 डिग्री भनेको साइन 60 डिग्री हो, कस 45 भनेको साइन 45 हो, कस 60 भनेको साइन 30 हो, कस 90 भनेको साइन 0। यसको ठ्याक्क रिभर्सिबल हुन आउँछ। त्यही भएर साइन 0 को भ्यालु यताबाट हामीहरू 1 root 2 by root 3 by 2, 1 by 2 root 2, 1 by 2 and 0। जस्तै यहाँ के भयो त? 1, त्यसै गरी root 3 by 2, 1 upon root 2, 1 upon 2 and 0। ठ्याक्कै हेरौँ त, यो यताबाट आयो है, 1 root 3 by 2, 1 by root 2, 1 by 2 and 0। यही चिज ठ्याक्क रिभर्सिबल भयो। यदि हामीले साइन र कसको बनाइसक्यौँ भने टेनको झनै सजिलोसँग बनाउन सक्छौँ, किनकि हामीलाई राम्रोसँग थाहा छ टेन भनेको के हो त? टेन थिटा भनेको के हो त? Sine theta upon cos theta. यो रिलेसन हामीलाई थाहा छ। त्यही भएर टेन थिटा भनेको के हो? Sine theta upon cos theta, sine theta upon cos theta. 0 upon 1, 0 upon 1 अघि भर्खर हामीले गऱ्यौँ, 0 अपन कुनै पनि सङ्ख्या भयो भने त्यसको मान कति हुन आउँछ त? 0 हुन आउँछ। 1 अपन 2 भगे रुट 3 अपन 2 भएपछि यो चिजलाई यसले भाग गर्दाखेरि यो 2 र 2 क्यान्सल हुन्छ, के बच्छ त? 1 अपन रुट 3 बच्छ। यहाँ 1 upon root 2, 1 upon root 2 दुवै जस्ताको त्यस्तै भाग भइरहेछ भने चाहिँ यो कटेर कति हुन आउँछ त? 1 हुन आउँछ। रुट 3 बाई 2 भग्यो 1 बाई 2, 2 2 र क्यान्सल भयो, root 3 upon 1, root 3 upon तल 1 चाहिँ लेखिरहनु पर्दैन, त्यही भएर रुट 3 मात्र। र 1 अपन 0 यानि कि 0 भयो भने यसको भ्यालु कति हुन्छ त? अपरिभाषित यानि कि अनडिफाइन्ड हुन आउँछ है। यो चिजमा नझुक्क्यौँ कि कुनै पनि सङ्ख्याले 0लाई भाग गर्यो भने त्यसको मान 0 हुन्छ भने कुनै पनि सङ्ख्याले कुनै के अरे 0ले कुनै पनि सङ्ख्यालाई भाग गर्यो भने त्यसको मान कति हुन्छ त? अपरिभाषित, जसलाई हामी अङ्ग्रेजीको ठ्याक्क उल्टो एट जस्तो लेख्छौँ। 1 अपन 0 भएको हुनाले अपरिभाषित यानि कि अनडिफाइन्ड भयो। यदि 0 अपन 1 भइदिएको भए यसको मान कति हुन्छ त? 0 हुन आउँथ्यो। त्यसै गरी कसेक भनेको के हो त? कसेक भनेको साइनको रिभर्सिबल उल्टो, 0को उल्टो कति हुने भयो त? 0को उल्टो कति हुने भयो त? अनडिफाइन्ड हुने भयो, किनकि तल केही छैन भने 1 छ, 1 अपन 0 भएपछि कति हुने भयो त? अनडिफाइन्ड हुन आउँछ। यो 1 अपन 2 को उल्टो के हुने भयो? 2 अपन 1। त अब तल 1 लेखिरहनु पर्दैन। 1 अपन रुट 2 को उल्टो कति भयो त? रुट 2। अनि रुट 3 अपन 2 को उल्टो कति हुने भयो त? 2 अपन रुट 3 हुने भए। र 1 को उल्टो पुल्टो जति गरे पनि 1 हुन आउँछ। यसरी चाहिँ हामीले कसैको उल्टो बनायौँ। त्यसै गरी सेक भनेको कसको उल्टो हो त? कसको उल्टो हो। अब हामीले यति पनि सम्झिन सक्छौँ, यसको उल्टो गरिरहँ भन्दा नि कस कसरी आएको थियो त? साइनको रिभर्सिबल भएर आएको थियो। त्यसरी सेकलाई पनि हामीले कसैको रिभर्सिबलबाट लेख्न सक्छौँ। 1 2 upon root 3 root 2 2 and undefined. रह्यो लास्टमा अब कट। कट भनेको के हो त? कस अपन साइन गरे पनि भयो, अर्थात् टेनको रिभर्सल गरे पनि भयो। हामीले धेरै तरिकाले गर्न सक्छौँ। सो कटलाई हामीले टेनको रिभर्सिबलबाट जाउँ, के हुने भयो त? 0को रिभर्सिबल उल्टो के हुन आउँछ त? अनडिफाइन्ड हुन आउँछ। 1 अपन रुट 3 को उल्टो के हुने भयो त? रुट 3 हुन आउँछ। 1को रिभर्सल पनि 1 हुने भएछ। यो रुट 3 अपन 1 छ, त्यही भएर यो कति हुने भयो त? 1 अपन रुट 3 हुन आउँछ। र यो कति भयो त?
यसको इन्फिनिटिभको यानि कि अपरिभाषितको रिभर्सिबल कति हुन्छ त? जिरो हुन्छ। सो यो तरिकाले तपाईँले यो ट्रायङ्गललाई, यो त्रिभुजलाई को बारेमा हामी सजिलैसँग अध्ययन गर्न सक्छौँ। तपाईँ यो टेबललाई भिडियो पज गरिकन यसको भ्यालुलाई कपीमा सारेर तपाईँ याद गर्न सक्नुहुनेछ। के त? साइन जिरोको भ्यालु, साइन 30को भ्यालु, साइन 45को, 60को, 90को, sine, cos, tan, cosec, sec, कटको यो सिक्सवटै ट्रिग्नोमेट्रिक भ्यालुको स्ट्यान्डर्ड भ्यालुहरू हामी सजिलैसँग याद गर्न सक्नेछौँ। र यो तरिकाबाट हामीले ट्रिग्नोमेट्रिकसँग सम्बन्धित पाइथागोरस थ्योरम, यानि कि त्यसमा हामीले के के कुरा पढेका थियौँ? साइन थिटाको भ्यालु वास्तवमा पिबिएच यानि कि पर्पेन्डिकुलर बेस र हाइपोटेनसको बिचको रिलेसन कस्तो हुन्छ, हामीले त्यो पनि स्टडी गऱ्यौँ, जसमा साइन थिटा भनेको के थियो त? P by h, cos theta भनेको बी बाई एच, टेन theta भनेको पी बाई बी। यसलाई सम्झिनको लागि हामीले के ट्रिक बनाएका थियौँ? साइनले पेन हरायो, कसले भन्यो हरायो, टेनले पेन भेटायो। यो तरिकाबाट हामीले सम्झिन सकेका थियौँ भने अहिले हामी फेरि के को बारेमा छलफल गऱ्यौँ त? एउटा ट्रिग्नोमेट्रिक रेसियोको टेबल। यसको स्ट्यान्डर्ड भ्यालुहरू कति हुन्छ त? 0 degree, 30 degree, 45 degree, 60 degree and 90 डिग्रीको sine, cos, tan, cosec, sec र कट। यसको सामान्य जानकारी हामीले सजिलैसँग याद गर्न सक्छौँ र यो याद गरिकन अगाडि हामीले हिसाबहरू गर्नेछौँ, जसमा चाहिँ यसको मान सजिलैसँग राखेर उत्तर निकाल्न सक्नेछौँ। र हाम्रो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभयो भने हामी दैनिक रूपमा अपलोड गर्दै आइरहेको भिडियो सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ र कक्षा 9 र 10सँग सम्बन्धित विज्ञान र गणितको जानकारी सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।